दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसँगै आज दिनभरका मुख्य मुख्य खबरहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। विद्यार्थी र घुम्न गएकाले विदेशबाट ल्याएको दोस्रो मोबाइलमा भन्सार लाग्ने, टीआरसीलाई संसदीय उपसमिति बनाएर अगाडि बढाउने तीन दलको निर्णय। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबारेमा विश्वकै सबैभन्दा प्रतिष्ठित न्युयोर्क टाइम्समा फिचर, सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्रीले पढ्ने बारेमा छलफल। काठमाडौँ टावरमा खुल्यो निजी सवारीको पार्किङ। नक्कली भुटानी शरणार्थी प्रकरणमा वारेन्ट जारी भएका अथवा पक्राउ पुर्जी जारी भएका चारजना फरार। स्काउटलाई राष्ट्र विकासको मूलधारमा जोड्ने माध्यम बनाउनुपर्छ भन्दै खेलकुद मन्त्री लिम्बूको भनाई। उद्धार गरिएका पुष्पा र अञ्जलीलाई जंगलमा छोडियो। पोखराका मेयर काम गर्ने हुटुटी अहिलेसम्म लय भने समातेका छैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व सभासद शेर्पा विरुद्ध पक्राउ पुर्जी जारी। बालकृष्ण खाँडलाई निलम्बन गर्न माग गर्दै नेवी संघको प्रदर्शन। प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली आज पनि छलफलमा। कथित उपल्लो जातका व्यक्तिसँगै बसेर भोज खाएको निहुमा कुटिए किशोर, लाख कोसिस गरेर थाके अनि अनसन बसे भन्दै सञ्जय गौतमको भनाई। नयाँ र पुराना पार्टीको भाष्य खडा गर्न खोजिएको छ भन्दै शङ्कर पोखरेलको भनाई। यी पासपोर्टमा यसपटक पनि भेरिएसन, तैपनि अभाव हुने डर। कतिमा हुँदैछ आज सुनचाँदीको कारोबार, यसबारे पुरै जानकारी। आजदेखि 3 दिन बदली र वर्षाको सम्भावना। नेपालले टी20 विश्वकपको एसिया छनौट आयोजना गर्ने, बहुमतले निर्णय गर्न सक्ने व्यवस्था संवैधानिक परिषद विधेयकमा राख्ने दलहरूबीच सहमति। नेम्वाङले तीन शीर्ष नेताहरूलाई सोधे, तपाईँहरू किन बैठकमा बस्नुभएको भनेर जनताले सोध्छन्, के भन्ने? लडाकु शिविर प्रकरणको छानबिन गर्न माओवादीभित्रै माग। घरेलु मैदानमा हुने छनौटमा शीर्ष 2 भित्र परे नेपाल टी20 विश्वकप 2024 खेल्ने। नेपाली र पाकिस्तानी आरोही सगरमाथाको चुचुरोमा। सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्रीले प्रस्तुत गर्ने सहमति। सहमतिमा सभापति भागभण्डा मिलेपछि संवैधानिक परिषद सम्बन्धी विधेयक अगाडि बढाउन एमाले तयार। पूर्व गृहमन्त्री बादल थापाका छोरा प्रतीक विरुद्ध पक्राउ पुर्जी जारी। सुर्तीजन्य पदार्थमा कर बढाई गरिबको निशुल्क उपचार गर्छौं भन्दै मन्त्री बस्नेतले भने। साउदी भिसा सेन्टर खोल्न बीएफएस ग्लोबल सर्भिसेस नेपालको नाममा कम्पनी दर्ता। आरजु राणा विरुद्ध अनर्गल प्रचार नगर्न तरुण दलको आग्रह। विद्युतीय शवदाह गृह निशुल्क गर्ने तयारी। संवैधानिक परिषद सम्बन्धी विधेयक अघि बढाउन तीन दल सहमत। फागुनदेखि तलब पाएनन् सिंहदरबार वैद्य खानाका कर्मचारीले। राष्ट्रिय जनमोर्चाको मेची महाकाली अभियान भोलिदेखि तयारी पुरा। माविको शिक्षक लाइसेन्सका लागि आवेदन खुला। जेठ 1 गतेबाट एमडीएमएस लागू हुँदै श्रम स्वीकृति पाएकाले मात्रै दुईवटा मोबाइल ल्याउन पाइने। तीन दलबीच संसदीय सुनवाई समितिमा सहमति। कैदीको पोसाकमा हतकडी लगाएर नेवी संघको प्रदर्शन। धमाधम बैंकबाट पैसा झिक्न थाले बचतकर्ता। नक्कली शरणार्थीसँग जोडेर आरजु राणाको चरित्र हत्या गरियो भन्दै कंग्रेसका नेताहरूको भनाई। भ्रष्टाचार विरुद्धको अभियानमा अर्धनग्न भएर प्रदर्शन। भुटानी शरणार्थी प्रकरण संलग्न नरहेको दावी गर्दै अनुसन्धानमा सहयोग गर्ने बताएका बादलका छोरा कहाँ फरार भए, यसबारे पुरै जानकारी। अब सुन्नुहोस् पुरा समाचार। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा ठगी गरेको आरोपमा पक्राउ पुर्जी वारेन्ट जारी भएका चारजना प्रहरीको खोजी सूचीमा रहेका छन्। दर्शक महानुभावहरू, प्रहरीले सो प्रकरणमा अनुसन्धानका लागि पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक, पूर्व सभासद आङटावा शेर्पा विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी गरेको छ। यस्तै तत्कालीन गृहमन्त्री बादलकै सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज विरुद्ध पनि पक्राउ पुर्जी जारी गरिएको छ। तर चारैजना अहिले फरार रहे पनि प्रहरीले सम्भावित स्थानमा खोज तलासलाई तीव्र बनाइरहेको छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी विरुद्ध वैशाख 20 गते प्रहरीले पक्राउ पुर्जी जारी समेत गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा वारेन्ट जारी भएका यी चारजना अहिले फरार रहेका छन् र प्रहरीले अहिलेसम्म उहाँहरूलाई सम्पर्कमा ल्याउन सकेको छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबारेमा विश्वकै सबैभन्दा प्रतिष्ठित न्युयोर्क टाइम्समा एक पेज फिचर लेखिएको छ। सम्भावित नेपालीहरूको बारेमा यसरी लेखिएको यो पहिलो पल्ट होला। केही महिना पहिले पनि 11-12वटा जापानिज पत्रिकामा पनि बालेन बारेमा यस्तै कुरा लेखिएको थियो। बालेनको कारण देशमा राजनैतिक परिवर्तनसँगै ऱ्यापर मेयर भएको टाइटलमा देख्न पाइन्छ। हामी बिस्तारै ग्लोबल स्टेजमा पुग्दैछौँ। पुग्नको लागि यो विधा पनि एउटा कारण हुन सक्छ। यो विधालाई धेरैले अझै पनि मुन्द्रे ट्यापे भन्ने गरेको पाइन्छ। विश्वले मानेको विधामा कोही नराम्रो होला, तर सबैलाई एउटै नजरले हेर्ने चाहिँ मिल्दैन भन्ने सन्देश दिएको छ। अहिले सामाजिक सञ्जालमा उक्त पोस्ट भाइरल भइरहेको छ भने यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने केही पनि बोलेका छैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई नेपाली कङ्ग्रेसबाट निलम्बन गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँको त्रिचन्द्र क्याम्पसमा एक समूहले सभापतिज्यूलाई किन निलम्बन नगरेको लेखिएको प्लेकार्डसहित प्रदर्शन गरेका थिए भने नाता र नेता नहेरी भ्रष्टाचारीलाई कटघरामा उभ्याउन माग गरेका उनीहरूले नेवी सङ्घको झण्डासहित प्रतीकात्मक रूपमा कागजको हत्कडी र कैदीबन्दीले लगाउने पोसाक समेत प्रदर्शन गरेका छन्। नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गृहसँग रकम लेनदेनको आरोपमा प्रहरीले कङ्ग्रेस केन्द्रीय सदस्य खाँडलाई 27 वैशाखमा पक्राउ गरेको थियो। प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक बसेको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा छलफल भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा समसामयिक राजनीतिक अवस्थाबारेमा छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रभावशाली नेताहरू समेत मुसिन थालेपछि यी प्रमुख दलका शीर्ष नेताहरूबीच पटक पटक छलफल र भेटघाट हुँदै आएको छ, तर भेटमा छलफल भएका विषय सार्वजनिक गरिएको छैन। तीन दलका शीर्ष नेताहरू मात्र पटक पटक छलफलमा बस्दा शङ्का उत्पन्न भएको रासोपाका सभापति रवि लामिछानेले बताएका थिए। यद्यपि अहिले सामाजिक सञ्जालमा पनि धेरै विवाद भइरहेको छ। प्रचण्ड, देउवा र ओली मात्र छलफलमा किन जान्छन्, अरू पार्टीलाई किन सहमत गर्दैनन् भन्दै अहिले सामाजिक सञ्जालमा चर्को विरोध हुन थालेको छ। दर्शक महानुभावहरू, लडाकु शिविर प्रकरणको छानबिन गर्न माओवादीभित्रै माग बढेको छ। वैशाख 27 गते संसद भवन परिसरमा केही पत्रकारसँग नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले लडाकु शिविरमा भएको भनिएको भ्रष्टाचारको छानबिन हुनुपर्ने बताएका छन्। अनौपचारिक छलफलका क्रममा उनले स्वतन्त्र ढङ्गले सर्वपक्षीय रूपमै छानबिन गर्न सकिने तर्क गरे। माओवादी जनसेनाका पूर्व बटालियन कमिसार समेत रहेका सापकोटाले आफूलाई नखाएको विष लागेको समेत दावी गरेका छन्। अहिले माओवादीभित्रै यसबारेमा छानबिन गर्नुपर्ने माग बढिरहेको छ। माओवादीभित्रै विषयलाई एकपछि अर्को नेताले उठाउन थालेका छन्। विशेष गरेर लडाकु पृष्ठभूमि भएका नेताहरूले यो विषयलाई अझै बढी जोड दिएका छन्। यद्यपि लडाकु शिविर प्रकरणको छानबिन गर्न सबै जनताले समेत माग गरेका छन्। नेपालले आगामी महिना जिम्बाब्वेमा हुने आइसिसी विश्वकप क्रिकेट छनौट प्रतियोगिता खेल्दैछ। भारतमा अक्टोबर नोभेम्बरमा हुने एकदिवसीय विश्वकपका लागि हुने छनौट प्रतियोगिताबाट दुई टिमले भारतको टिकट काट्नेछन्। विश्वकप छनौट प्रतियोगितामा 4 टेस्ट राष्ट्रसहित नेपालले पनि भाग लिँदैछ। 10 टिमको यो प्रतियोगितामा नेपालले कम्तीमा पनि 2 टेस्ट राष्ट्रसँग पहिलो पटक एकदिवसीय खेल खेल्नेछ भन्दै बताइएको छ। विश्वकप छनौट प्रतियोगितापछि नेपालले एसिया कप खेल्ने तालिका छ। पाकिस्तानमा हुने भनिए पनि एसिया कप कुन देशमा हुने अझै टुङ्गो लाग्न भने सकेको छैन। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत काठमाडौँले प्रतीक विरुद्ध पक्राउ अनुमति जारी गरेको उपत्यका प्रहरी कार्यालयका एकजना अधिकृतले हामीलाई बताउनु भएको छ। भुटानी शरणार्थीको कोटामा नेपालीलाई अमेरिका पठाउने नाममा ठगेको प्रकरणमा प्रतीकको संलग्नता देखिएको छ। नेकपा एमालेका उपाध्यक्ष बादल गृहमन्त्री हुँदा गृहले भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने धन्दा सुरु गरेका थिए। सो प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे र बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईसहित 12 जना थुनामा रहेका छन्। यद्यपि शरणार्थीको नाममा आरोपीहरूले अहिलेसम्म 40 करोड ठगेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यद्यपि पूर्व गृहमन्त्री बादल थापाका छोरा प्रतीक विरुद्ध पक्राउ पुर्जी जारी भए पनि अहिले उनी फरार रहेका छन्। नेपाल तरुण दलले माओपार्टी नेपाली कङ्ग्रेसकी नेत्री आरजु राणा देउबा विरुद्ध अनर्गल प्रचार नगर्न आग्रह गरेको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी समेत रहेकी कङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद आरजु राणालाई विदेश भागेको भनेर चरित्र हत्या गर्ने खालको अनर्गल प्रचारप्रति तरुण दलको गम्भीर ध्यानाकर्षण भएको समेत जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै कुन ठोस प्रमाण बिना कसैप्रति लाञ्छना लगाउनु गम्भीर अपराध भएको बताइएको छ र शरणार्थी प्रकरणमा आरजु राणालाई नमुच्नुहोला भन्दै कङ्ग्रेसका नेताहरूले समेत बताउन थालेका छन्। प्रमुख तीन राजनीतिक दल संवैधानिक परिषद सम्बन्धी विधेयकमा आफ्नो पूर्व अडानबाट पछि हटेका छन्। संवैधानिक परिषदको बैठक बस्न, एजेन्डा तय गर्न र निर्णय गर्न प्रधानमन्त्रीको सहमति अनिवार्य हुने गरी सरकारले विधेयक ल्याएको छ। यो विधेयकलाई जस्ताको तस्तै पारित गर्ने अडानबाट सत्तारूढ दुई दल नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र पछाडि हटेका छन्। त्यस्तै संवैधानिक परिषदको अध्यक्षको सहमति बिना नै एजेन्डा तय गर्न, बैठक बोलाउन र बहुमतका आधारमा निर्णय हुन सक्ने व्यवस्था राख्नुपर्ने अडानबाट प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि पछि हटेको छ। यद्यपि संवैधानिक परिषद सम्बन्धी विधेयक अघि बढाउन तीन दल सहमत भएका छन्।
नेपालले विदेशबाट दुईवटा मोबाइल ल्याउने गरी mobile device management system MDMS जेठ 1 गतेबाट लागू हुने भएको छ। सरकारले निजी प्रयोजनका लागि मालवस्तु सम्बन्धी आदेश 2077 को व्यवस्थालाई संशोधन गर्दै दुईवटा मोबाइल ल्याउन दिने व्यवस्था गरेको छ भने दूरसञ्चार प्राधिकरणले नेपालमा मोबाइल सेटहरूको प्रयोग र आयातलाई व्यवस्थित गर्न 2080 जेठ 1 देखि MDMS लागू गर्ने जानकारी गराएको हो। व्यक्तिगत प्रयोजनका लागि विदेशबाट ल्याई भन्सार कार्यालयमा जाँच पास भएका मोबाइल सेटहरू MDMS प्रणालीमा स्वतः दर्ता हुने व्यवस्था समेत गरिएको छ भने यसमा एउटा अर्को नियम पनि रहेको छ। विद्यार्थी र घुम्न गएकाले विदेशबाट ल्याएको दोस्रो मोबाइलमा भन्सार लाग्ने समेत बताइएको छ। वैदेशिक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएकाले चाहिँ दुईवटा मोबाइल ल्याउन पाउने र विद्यार्थी र घुम्न गएकाले भने मोबाइल ल्याउन नपाइने बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व सभासद आङटावा शेर्पा विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। रामेछापका शेर्पा विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको काठमाडौँ प्रहरी परिसर स्रोतले बताएको छ। शेर्पाले अमेरिका पठाइदिने भन्दै जिल्लाका विभिन्न व्यक्तिहरूबाट रकम असुलेको र यो प्रकरण सार्वजनिक भएपछि आरोपी सानु भण्डारीलाई थुनामा नै गएर भेटेको आरोप लागेको छ। महोत्तरीमा कथित उपल्लो जातसँग भोज खाएको निहुमा एक दलित समुदायका किशोर कुटिएका छन्। गौशाला नगरपालिका 1 का 17 वर्षीय किशोर अविनाश पासवानमाथि कुटपिट भएको हो भने गत वैशाख 26 गते स्थानीय सुरत यादवको आमाको सधैँ भोजमा अविनाशलाई रामविनेक यादवले कुटपिट गरेका हुन्। आजदेखि 3 दिन वर्षाको सम्भावना रहेको बताइएको छ। बंगालको खाडीमा विकसित मोखा चक्रवात समेतको असरले काठमाडौँ उपत्यकासहित पहाडी जिल्लाहरूमा आजदेखि 3 दिन बदली र वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। बंगालको खाडीमा विकसित मोखा नामको चक्रवातको आंशिक प्रभाव तथा पश्चिमी वायु र स्थानीय वायुको प्रभावले आज, भोलि र पर्सि पहाडी विभागमा वर्षा हुने पूर्वानुमान गरिएको छ। चक्रवातले भने नेपालमा धेरै असर गरेको छैन। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा पुनः सुधार आइ नसकेकाले आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्री प्रचण्डले पढ्ने भएका छन्। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको कङ्ग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकमा नीति तथा कार्यक्रम प्रधानमन्त्रीले पढ्ने सहमति भएको छ। कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकका अनुसार राष्ट्रपति पौडेलले संक्षिप्त रूपमा नीति तथा कार्यक्रम पढेपछि बाँकी प्रधानमन्त्रीले पढ्ने सहमति भएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपति आर्यघाट स्थित विद्युतीय शवदाह गृहमा दाह संस्कारका लागि ल्याइने शवलाई निशुल्क शवदाहको व्यवस्था गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बसेको कोष सञ्चालक परिषदको बैठकले थप 4 विद्युतीय शवदाह गृहको व्यवस्था गरी निशुल्क दाह संस्कारको व्यवस्था गर्ने निर्णय गरेको कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जानकारी दिनुभएको छ। बचतकर्ताहरूमा धमाधम बैङ्कबाट पैसा झिक्न थालेका छन्। बैङ्कको ब्याजदर घट्न थालेसँगै पैसा झिक्ने ग्राहक बढ्न थालेका छन्। निरन्तर बढेर दोहोरो अङ्कमा पुगेको बचतको ब्याज हाल एकल अङ्कमा झारिएको छ। बैङ्कहरूले बचतको ब्याजदर एकल अङ्कमा झारेसँगै निक्षेप घट्न थालेको हो। वाणिज्य बैङ्कहरूको प्रमुख कार्यकारी अधिकृतको संस्था नेपाल बैंकर सङ्घले बचतमा वैशाखको ब्याजदर जेठमा निरन्तर दिने निर्णय गरेको छ भने यो निर्णयसँगै अब बचतको ब्याजदर तत्काल नबढ्ने पक्का भएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी कहिल्यै पुराना नहुने बताएका छन्। अहिले नयाँ र पुराना पार्टीको भाष्य खडा गर्न खोजिएको बताउँदै महासचिव पोखरेलले भविष्यको काम गर्ने पार्टीहरू कहिल्यै पुराना नहुने तर्क गरेका हुन्। उनले सामाजिक सञ्जालमा यसबारेमा लेखेका छन्। नयाँ हुने बित्तिकै स्वतः विकल्प हुने, राम्रो र सफल हुन्छ भन्ने नहुने उनको भनाइ छ। यथास्थितिको दुष्चक्रलाई तोड्ने हो भने सही नीति, सबल सङ्गठन र प्रतिबद्ध कार्यकर्ताको आवश्यकता पर्ने उहाँले बताउनु भएको छ। नयाँ र पुराना पार्टीबीचको भाष्य खडा गर्न खोजिएको छ भन्दै शङ्कर पोखरेलले आरोप लगाएका छन्। विद्युतीय राहदानी पासपोर्टको छपाईमा चालु ठेक्का पनि भेरिएसन गर्नुपर्ने भएको छ। समयसीमा छोटो र राहदानी छपाईको संख्या थोरै भएको जान्दा जान्दै सरकारले समयमै ठेक्का प्रक्रिया अगाडि नबढाइँदा भेरिएसनमा जानुपर्ने बाध्यता आइलागेको छ। भेरिएसन भन्नाले कुनै पनि कामका लागि गरिएको ठेक्कामा पूर्व निर्धारित भन्दा बढी काम गर्नुपर्ने अवस्था आएमा ठेकेदारलाई थप काम दिइने। यी पासपोर्ट छाप्नेको संख्या अहिले धेरै रहेको छ भने सार्वजनिक खरिद ऐन 2063मा खरिद सम्झौता गर्दा पूर्वानुमान गर्न नसकेको 15% सम्मको भेरिएसन सम्बन्धित विभागले नै 15 भन्दा माथि 25% सम्म सम्बन्धित मन्त्रालयको सचिवले भेरिएसन गर्न सक्ने व्यवस्था रहेको छ। तैपनि अहिले अभाव हुने डर भने रहेको छ। आज सुन र चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन र चाँदीको मूल्य अघिल्लो दिनकै मूल्यमा भइरहेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,10,800, तेजाबी सुनको मूल्य 1,10,250 र चाँदीको मूल्य 1,375 रुपैयाँ तोकिएको छ।
आज प्रधानमन्त्री सरकार निवास बालुवाटारमा तीन दलका प्रमुख शीर्ष नेताहरूको बैठक बसेको थियो। बैठक सुरुमा तीन नेता मात्र बसेका थिए भने पछि तिनै पार्टीका संसदीय दलका उपनेता र प्रमुख सचेतक समेत थपिएका थिए। बैठकमा एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङ पनि पुगे। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान चलिरहेको र कङ्ग्रेस र एमालेका नेताहरू पनि यसमा मुछिएका बेलामा तीन शीर्ष नेताहरूबीच बारम्बार भेटवार्ता हुँदा विभिन्न कोणमा चर्चा भइरहेको छ। यसैबीच नेम्बाङले तीन शीर्ष नेताहरूलाई सोधे, तपाईँहरू किन बैठक बस्नुभएको भनेर जनताले सोध्छन्, हामीले के जवाब दिने भन्दै उनले तिनै नेताहरूलाई प्रश्न गरेका हुन्। नेपालमा साउदी अरेबियाको भिसा सेन्टर खोल्नका लागि कम्पनी दर्ता गरेको पाइएको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा बीएफएस ग्लोबल सर्भिसेस नेपाल नामक कम्पनी दर्ता गरेको पाइएको हो। उक्त कम्पनी 9 असार 2079 सालमै दर्ता गरेको पाइएको हो। उक्त कम्पनी 29 28 83 78 079 नम्बरमा दर्ता भएको पाइएको छ। उक्त कम्पनीका सञ्चालक तथा व्यक्तिहरूको भने अहिलेसम्म केही पनि खुल्न सकेको छैन। सबै कुरा गोप्य नै राखिएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेको उक्त कम्पनीलाई दूतावासले भिसा सेन्टर खोल्नका लागि अनुमति दिएको हो। दूतावासले उक्त कम्पनीलाई भिसा र ट्राभल सोलुसन प्रयोजनका लागि खोलिएको हो भन्दै बताएको छ। यद्यपि यसबारेमा अहिले अनुसन्धान भने भइरहेको छ। फागुनदेखि सिंहदरबार वैद्यखानाका कर्मचारीले तलब नपाएको बताइएको छ। आयुर्वेदिक औषधि उत्पादन गरी बिक्री वितरण गर्ने 300 वर्ष लामो इतिहास भएको सिंहदरबार वैद्यखाना विकास समितिका कर्मचारीले 3 महिनादेखि तलब पाएका छैनन्। आयुर्वेदिक औषधि उत्पादन गर्ने संस्थामा उत्पादन नै नहुने भएपछि कर्मचारीले 3 महिनादेखि तलब नपाएका हुन्। तलब नपठाउँदा कोठा भाडा तिर्न, बिहान बेलुकाको झो गर्न र बालबालिकाको विद्यालय भर्ना एवं मासिक शुल्क तिर्न समेत समस्या भएको अधिकांश कर्मचारीको गुनासो रहेको छ। समितिका कर्मचारी 3 महिनादेखि तलब नपाएपछि दिनभर कार्यालय आउँछन् र बेलुकी निराश भएर घर फर्कने गरेका छन्। भ्रष्टाचार विरुद्धको अभियानमा विराटनगरका युवाहरू अर्धनग्न भएर प्रदर्शनमा उत्रिएका छन्। विराटनगर स्थित ट्राफिक चोकमा युवाहरूले आज भ्रष्टाचारको विरुद्धमा अर्धनग्न भएर विरोध जनाएका हुन्। मुलुकको राजनीतिक दल र सिस्टम नै नाङ्गो भइसकेकाले यसको विरोधमा सरकारलाई साङ्केतिक रूपमा खबरदारी स्वरूप विरोध जनाएको आन्दोलनमा सहभागी उत्तम ढुङ्गेलले जानकारी गराउनु भएको छ। काठमाडौँ महानगरपालिकाले पुरानो बस पार्कको बस टर्मिनलका रूपमा निर्माण गरेको काठमाडौँ टावरको बेसमेन्टमा निजी पार्किङको सेवा सञ्चालन गरेको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरका अनुसार 300 साना सवारी साधन, कार र 700 मोटरसाइकल अट्ने पार्किङ 22 वैशाखदेखि नै सञ्चालनमा आएको हो। अहिले दरबारमार्ग लगायतका स्थानमा पार्किङ अभावको गुनासो आइरहेका छन्। त्यही भएर अहिले तत्कालका लागि पार्किङ खुला भएको हो भन्दै मानन्दरले बताउनु भएको हो। उनका अनुसार अहिले पार्किङ गर्न शुल्क समेत लिएको छैन भन्दै बताएका छन्। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले युवाहरूलाई राष्ट्र विकासको मूलधारमा जोड्ने माध्यमको रूपमा स्काउटलाई उपयोग गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल स्काउटका संरक्षक समेत रहेका मन्त्री लिम्बूले एक घर एक स्काउटको अवधारणा अनुसार अघि बढ्दा देश र जनताप्रति जवाबदेही युवाहरू उत्पादन गर्न सकिने समेत स्पष्ट पारेका छन्। नेपाल स्काउटले आज काठमाडौँमा गरेको कार्यक्रममा उनले स्काउटलाई तल्लो तहसम्म लैजान सक्ने हो भने युवाहरूलाई अनुशासित र राष्ट्रप्रति जिम्मेवार बनाउन सहज हुने स्मरण समेत गराएका छन्। चितवन राष्ट्रिय निकुञ्जले पालेर राखेका दुईवटा गैँडाका बच्चा केटालाई जङ्गलमा छाडिएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहामा पालिएका ती गैँडालाई निकुञ्जको लामी ताल क्षेत्रमा छोडिएको हो। निकुञ्जका पशु चिकित्सक डाक्टर विजय श्रेष्ठका अनुसार डाँट नगरिकनै ट्रकमा राखेर ती दुई गैँडालाई तालिम ताल पुर्याएर छाडिएको छ। निकुञ्जमा आमाबाट छुटेको अवस्थामा भेटिएका पुष्पा र अञ्जली नामका ती दुई बच्चालाई निकुञ्जकै नलपरासी क्षेत्रबाट उद्धार गरी ल्याइएको थियो। यद्यपि उद्धार गरिएका पुष्पा र अञ्जलीलाई जङ्गलमै छाडिएको छ। दर्शक महानुभावहरू, पोखराका मेयरले काम गर्ने हुटुटी चलाएका छन् तर भने लय समात्न सकेका छैनन्। यद्यपि पछिल्लो समय विभिन्न कामहरू आइरहँदा उनको लय भने देखिएको छैन। फोहोर व्यवस्थापनमा समस्या आइरहन्छ। पोखराका मेयरलाई टेन्सन हुन्छ। पोखराका सडकबाट पार्किङ हटाउने अभियान पनि सुरु गरे। अन्डरग्राउन्ड खाली गरेर पार्किङ बढाउन आह्वान पनि गरे। केही ठाउँमा सशुल्क र केही ठाउँमा निशुल्क पार्किङको व्यवस्था पनि मिलाए। तर व्यापारीहरूको विरोधका कारण सडकबाट पार्किङ हटेन, एकपछि अर्को विरोध भइहाल्छ, फेरि टेन्सन हुन्छ भन्दै पोखराका मेयरले बताउनु भएको छ। सत्तारूढ नेपाली कंग्रेसका सांसद सञ्जय गौतम विकास निर्माणसँग सम्बन्धित विभिन्न 15 बुँदे माग राखेर शनिबारदेखि बर्दियामा आमरण अनसनमा बसेका छन्। सदन र सडकबाट माग पूरा गराउन पटक पटक पहल गर्दा पनि सरकारले नसुनेपछि बाध्य भएर आमरण अनसन सुरु गर्नु परेको उनी बताउँछन्। बबई नदीमाथि बनेको जब्दी घाटको भत्किएको पुलमुनि टेन्ट टागेर अनसन सुरु गरेका गौतम भन्छन्, मेरा माग पूरा गराउन सक्दो पहल गरे तर सरकारले नसुनेपछि आमरण अनसन सुरु गरे। जनताको अकल्पनीय साथ पाएको छु भन्दै उनले बताएका छन्।
दलहरूबीच संसदीय समितिको सभापतिमा भागबण्डा मिलेको छ। साथै संवैधानिक परिषद सम्बन्धी विधेयक समेत अघि बढाउन प्रमुख तीन दलबीच सहमति जुटेको हो। निर्वाचन सम्पन्न भएको 5 महिना बित्दा समेत दलहरूबीच भागबण्डा नमिल्दा संसदीय समिति गठनले पूर्णता पाएको थिएन। आज प्रमुख राजनैतिक दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूबीच बालुवाटारमा भएको छलफलमा संसदीय समितिमा भागबण्डा मिलेको एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले जानकारी दिनुभएको छ। राष्ट्रिय जनमोर्चाले अमेरिकी साम्राज्यवादका विरुद्ध मेची महाकाली अभियानको तयारी पूरा भएको जनाएको छ। जेठ 1 गतेदेखि 15 गतेसम्म अभियान सञ्चालन हुने र दुईवटा टोली परिचालन हुने राष्ट्रिय जनमोर्चाका उपमहासचिव अथवा महासचिव मनोज भट्टले जानकारी दिनुभएको छ। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा महासचिव भट्टले जनाएअनुसार अमेरिकी साम्राज्यवादबाट मुलुकको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डतामाथि देखिएको खतराका विरुद्ध जनजागरण सञ्चालन गर्ने उद्देश्यले अभियान सुरु गर्न लागि हो भन्दै उहाँले बताउनु भएको छ। पाकिस्तानी महिला आरोही नैना कैनीले सगरमाथाको सफल आरोहण गरेकी छन्। आइतबार बिहान 8:02 बजे कैनीले सगरमाथाको चुचुरोमा पाइला टेकेकी हुन्। उनीसँगै नेपाली आरोही पासाङ पेम्बा पनि आजै सगरमाथाको चुचुरोमा पुगेका छन्। दुवै आरोही Imagine Nepal Treks and Expedition कम्पनीबाट आरोहणमा गएका थिए। शिक्षक सेवा आयोगले माध्यमिक तह अध्यापन अनुमति पत्र लाइसेन्सका लागि आवेदन खुला गरेको छ। वैशाख 29 गतेको निर्णयअनुसार आयोगले आजदेखि आवेदन खुला गरेको हो भने जेठ 29 गतेसम्म दरखास्त दिन सकिने आयोगले जनाएको छ। दोब्बर दस्तुर बुझाइ असार 4 गतेसम्म आवेदन दिन सकिने समेत बताइएको छ। त्यसका लागि दरखास्त दिन अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको हुनुपर्नेछ। योग्यता र तालिम पुगेका इच्छुक व्यक्तिले आधिकारिक अनलाइन दरखास्त दिन सक्ने आयोगले जनाएको छ। आवेदन दस्तुर 1000 रुपियाँ तोकिएको छ भने लाइसेन्सको परीक्षा भदौ 23 गते बिहान 11 बजेदेखि हुने बताइएको छ। यद्यपि माविको शिक्षक लाइसेन्सका लागि आवेदन खुला भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।